नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटी अथवा टियु अथवा पोखरा सबै युनिभर्सिटीहरूलाई मिल्ने आज चाहिँ म फ्रिक्सन भन्ने विषयसँग अन्तर्गत म टाइप्स 4को भिडियोमा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि हामीसँग सोसियल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ, त्यहाँबाट हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। प्रश्न यस प्रकारको रहेको छ। प्रश्नले के भनेको छ भन्दाखेरि, knowing that the coefficient of friction between 25 kg block and incline is mu s is equal to 0.25। Coefficient of friction जुन हाम्रो म्यु भन्छौँ हामीले कोफिसिएन्ट अफ फ्रिक्सनलाई, एफ क्यापिटल एफ भनेको फ्रिक्सनल फोर्स, म्यु भनेको कोफिसिएन्ट अफ फ्रिक्सन, जुन चाहिँ हामीलाई चाहिँ यो ब्लक, अब हामी हजुरलाई भनिसकेको छु फ्रिक्सनमा हामी हिँड्दै गर्दा पनि हामी के कारणले हिँड्न सक्ने छौँ भन्दाखेरि फ्रिक्सनको कारणले गर्दाखेरि। यदि फ्रिक्सन एक्जिस्ट नै हुन्थेन भने हामी हिँड्न पनि सक्थेनौँ। भन्नुको अर्थ हामी हिँड्दा पनि के हुन्छ, फ्रिक्सन भइरहेको हुन्छ, गाडी गुड्दा पनि फ्रिक्सन भइरहेको हुन्छ। भनेपछि कुनै दुईवटा अब्जेक्ट चाहिँ फरक फरक मटेरियलबाट बनेको अथवा सेम मटेरियल पनि हुनसक्छ, फरक पनि हुनसक्छ। दुईवटा मटेरियल चाहिँ यदि हामी एक आपसमा जोडिन्छ भने र त्यो मुभ हुन थाल्छ भने त्यो बिचमा पनि फ्रिक्सन चाहिँ डेभलप हुन्छ। अहिले हामीलाई यो ब्लक जुन हामीलाई गिभन छ, यो ब्लक, यो माथिको ब्लकको हामीलाई वेट हामीलाई गिभन छ, वेट होइन मास गिभन छ, वेटको युनिट चाहिँ न्युटनमा हुन्छ, मास गिभन छ केजीमा गिभन छ, 25 केजी एम हामीलाई गिभन छ। र इन्क्लाइन is म्यु भनेको इन्क्लाइन अब्जेक्ट र यो दुइटाको बिचको हामीलाई के गिभन छ भन्दाखेरि चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन जुन mu s is equal to 0.25, mu भनेको कोफिसिएन्ट अफ फ्रिक्सन, एस भनेको static coefficient of friction हामीलाई गिभन छ। भनेपछि अब हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि स्मलेस्ट भ्यालु अफ P, piko smallest value निकाल्नु भनेको छ है। हेर्नु है, ध्यान दिनु है, भ्यालु अफ पी होइन कि smallest value of P required to start the block moving up the incline. जी यो इन्क्लाइन माथि जुन माथि यो बडी चाहिँ माथि मुभ हुनको लागि स्मलेस्ट भ्यालु अफ पी कति चाहिन्छ त्यो निकाल्नु भनेको छ। अर्को भनेको corresponding value of beta, beta भनेको यो एङ्गल हामीलाई बिटा दिएको छ, जुन हाम्रो इन्क्लाइन हामीले पी फोर्स भनेपछि हामीले इन्क्लाइन लगाउनु पर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो है। किनकि हामीलाई एङ्गल जुन फोर्सले इन्क्लाइन फोर्सले जुन ब्लकको होराइजेन्टल मेम्बर्स होराइजेन्टलसँग बनाएको एङ्गल चाहिँ बिटा छ भनेपछि हाम्रो फोर्स चाहिँ इन्क्लाइन फोर्स लागिरहेको छ भन्ने कुरो मजाले बुझिन्छ। भनेपछि हामीलाई क्वेसनले के के गिभन छ भन्दाखेरि मास अफ ब्लक हामीलाई एम is equal to 25 KG हामीलाई गिभन छ, coefficient of static friction mu s is equal to 0.25 given छ, र हामीले निकाल्नुपर्ने भनेको गिभन फोर्स is P, जुन हामीले पी फोर्स निकाल्नुपर्ने हुन्छ। Solving horizontal force parallel to surface. अब हामी हेर्छौँ भने सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुराहरू के के छ, यसलाई रिजल्भ कसरी गर्ने त्यो बुझौँ है त। एउटा इन्क्लाइन सर्फेस हो है, जुनमा एउटा मास 25 केजीको मास छ है, र हाम्रो यसरी लाएअनुसार हामीलाई क्वेसनले गिभन अनुसार यो पी फोर्स यता गिभन छ, यो एङ्गल बिटा गिभन छ, यो एङ्गल 30 डिग्री गिभन छ। सबैभन्दा सुरुमा पीलाई रिजल्भ गरौँ। पीलाई रिजल्भ गर्ने बित्तिकै एङ्गल भएतिर पी कस बिटा, एङ्गल नभएतिर के हुन्छ पी साइन बिटा। पीलाई रिजल्भ गर्न त सबैले आउँछ, यसमा टेन्सन छैन। अब हेरौँ मास, यसको मास हामीलाई 25 केजी गिभन छ। मास जहिले पनि के हुन्छ भर्टिकली डाउनवार्ड डिरेक्सनतिर लाग्छ एमजी। अब यो एङ्गल 30 हुने बित्तिकै यो एमजीलाई पनि रिजल्भ गर्नु पऱ्यो, एउटा यसरी रिजल्भ गर्नु पऱ्यो, एउटा यसरी रिजल्भ गर्नु पऱ्यो है। एउटा अब यसरी भन्दा पनि अलि यसलाई यसरी आउँछ। यो कसरी बन्छ भन्दाखेरि यो चाहिँ एउटा सिधा लाइन बन्नु पऱ्यो कसरी, यो सिधा लाइन है, बुझ्नु है, यो सिधा लाइन है, यो सिधा लाइन, यो एउटै लाइन हो, सिधा लाइन हो है, बुझ्नु है। भनेपछि अब यो एङ्गल 30 छ भने अब यसरी एक्जिट गरौँ कि एक्सटेन्ड गरौँ, यो एङ्गल 90, यो एङ्गल 90 भएपछि यो एङ्गल 60 है, यो एङ्गल 60 भइसकेपछि यो एङ्गल 90 भइसकेपछि यो एङ्गल पनि 60 भनेपछि यो एङ्गल कति हुन्छ 90, 60 भनेपछि यो 30 भनेपछि यो एङ्गल चाहिँ हाम्रो कति हुन्छ 30 डिग्री हुन्छ। भनेपछि 30 डिग्री हुन्छ भने तपाईँले के हुने भयो एमजी कस 30 डिग्री यता एमजी साइन 30 डिग्री। यसरी हाम्रो चाहिँ के भयो यसलाई रिजल्भ गरियो है। मेन भनेको यो कन्सेप्ट हजुरले बुझ्नुभएको छ भने सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ है त। अब अहिले हामीले जुन तानेको एमजी छ हेर्नु, यो धेरैले कन्फ्युज हुन्छन्, कस्तो कन्फ्युज हुन्छ भन्दाखेरि यो ब्लक छ भने यो यसको मास त यतातिर लाग्नुपर्ने होइन र होइन, यसरी यो छ भने यसको जुन मास, यो मास त यतातिर लाग्नुपर्ने होइन र होइन।
जहिले पनि भर्टिकली डाउनवार्डै हुनु पऱ्यो, भर्टिकली डाउनवार्डै एमजी हुन्छ। भनेपछि यसको एउटा होराइजेन्टल कम्पोनेन्ट यो, भर्टिकल कम्पोनेन्ट यो। भनेपछि अब यो एङ्गल 30 डिग्री हुने बित्तिकै एमजी कस 30, यता एमजी साइन 30। कुरो बुझ्नुभयो यो कुरा? अब यो भइसकेपछि अब यो अब्जेक्टलाई माथितिर मुभ हुनको लागि भनेको छ, हेर्नु त, मुभिङ अप भनेको छ नि, smallest value of P required to start the block moving up। माथि मुभ हुन्छ भने अब्जेक्ट जतातिर मुभ हुन्छ त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ? फ्रिक्सनल फोर्स लगाइरहेको हुन्छ एफएफ। भनेपछि अब के गर्ने भन्दाखेरि चाहिँ solving horizontal force parallel to surface। Surface यो हो, सर्फेससँग प्यारलल हुने होराइजेन्टल फोर्स भन्ने एउटा के छ? पी कस बिटा, अर्को एमजी साइन 30, अर्को एफएफ। अब कसलाई पोजिटिभ मान्ने, कसलाई नेगेटिभ मान्ने भन्ने कुरो छ। अब अहिले मैले के गरेँ? माथितिर गइरहेको फोर्सलाई मैले पोजिटिभ माने भने P cos beta positive, mg sine theta तलतिर लगाइरहेको छ नेगेटिभ, फ्रिक्सनल फोर्स पनि तलतिर लगाइरहेको छ negative, is equal to 0। यो त हजुरले बुझिहाल्नुहुन्छ है यो कुरा। अब पी कस बिटाको पी कस बिटै भएको, मास हामीलाई 25 केजी गिभन छ, 25, जी भनेको gravity 9.81 into sine 30 minus frictional force F भनेको के हो? म्यु इन्टु are हो, थाहा छ सबैलाई यो कुरा। म्यु आर हुन्छ भन्ने कुरा थाहा छ। भनेपछि म्युको म्यु नै भएको, 0.25 हामीलाई गिभन छ, आरको आर नै भएको। भनेपछि इक्वेसन वान, यसलाई इक्वेसन वान मान्न पाएँ मैले। 25 into 9.81 into sine 30 गर्नुहुन्छ भने 122.625 आउँदो रहेछ। यहाँसम्म बुझ्नुभएको छ? अब जाउँ summation Fy is equal to 0। भन्नुको अर्थ अघि चाहिँ हामीले horizontal force parallel to surface गर्छौँ भने अब के गर्नु पऱ्यो? अब प्यारलल भनौँ अथवा पर्पेन्डिकुलर भनौँ कि के भनौँ यस, अब एफवाई भनेको माथितिर तलतिर आएको फोर्स है। अब अर्को कुरा पनि हजुरले बुझ्नुपर्ने हुन्छ र नर्मल रियाक्सन पनि आर पनि लगाइरहेको हुन्छ। यो मैले भन्न बिर्सेछु। नर्मल रियाक्सन भनेको कहिले के हुन्छ? जहिले पनि सर्फेसको भर्टिकली अपवार्ड डिरेक्सनतिर, यसलाई हामीले भन्छौँ नर्मल रियाक्सन है, अथवा नर्मल फोर्स पनि भन्छौँ यसलाई, अथवा नर्मल रियाक्सन फोर्स पनि भन्छौँ, कुरो एउटै हुन्छ आर। यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। भनिसकेपछि अब हामीले भर्टिकली अपवार्ड गएको फोर्सलाई पोजिटिभ मान्छौँ भने भर्टिकली अपवार्ड भनेको पी साइन बिटा पनि गएको छ, पी साइन बिटा पनि गएको छ, भर्टिकली अपवार्ड are पनि गएको छ, तर भर्टिकली डाउनवार्ड चाहिँ के छ? एमजी कस 30। फेरि एमजी होइन नि, फेरि एमजी मात्रै लेख्ने होला नि, होइन, यो एउटै लाइन हो, यो हल्का बाङ्गो भएर यस्तो आउनुपर्ने लाइन हो कि, यस्तो आउनुपर्ने लाइन हो। यो चाहिँ एमजी कस 30 हो कि, एमजी कस 30 हो। अलि बाङ्गो भएछ लाइन, हजुर कन्फ्युज हुनुहुन्छ। भनेपछि भर्टिकल फोर्सलाई हामी गर्छौँ भने अपवार्डलाई पोजिटिभ मान्छौँ भने P sine beta R positive minus mg cos 30, त्यही नै गरेको छ। अब are is equal to हामी हेर्छौँ भने यो नेगेटिभ त पोजिटिभ, यो पोजिटिभ त नेगेटिभ, ठिक छ। Mg cos 30 minus P sine beta, यहाँबाट फर्दर एम पनि थाहा छ, जी पनि थाहा छ, यहाँबाट फर्दर हामी सल्भ गर्छौँ भने आर आउँछ। आरको भ्यालु आयो। Now putting the value of R in equation first, यो आरको भ्यालु मैले इक्वेसन फर्स्टमा लगेर पुट गरेँ भने के हुन्छ? पी कस बिटाको पी कस बिटा माइनस 122.625को त्यही नै भएको, 0.25को 0.25। अब आरमा लगेर यो भ्यालु पुट गर्नु पऱ्यो, is equal to 0। P cos beta यो जस्ताको त्यस्तै 0.25 इन्टु यो यति, 0.25 इन्टु यो यति, माइनसले माइनसलाई पोजिटिभ, माइनसले प्लसलाई नेगेटिभ है। यहाँबाट फर्दर सल्भ गरिसकेपछि हाम्रो के हुन्छ? पी कस बिटा यो दुइटालाई जोड्न मिल्यो, माइनस माइनस जोड्न मिल्छ, जोडियो माइनसै भयो, यसलाई उता लगियो पोजिटिभ भयो, यो त जस्ताको त्यस्तै। अब क्वेसनले हामीलाई स्मलेस्ट भ्यालु अफ पी भनेको छ, नाइदर कि भ्यालु अफ पी। अब स्मलेस्ट भ्यालु अफ पी भन्ने बित्तिकै for the value of P to be smallest, smallest हुनुको लागि के हुनु पऱ्यो? D by D dP by d beta is equal to 0 भनेपछि अब बिटाको रेस्पेक्टमा, एङ्गलको रेस्पेक्टमा यदि हामीले चाहिँ पी फोर्सलाई डेरिभेटिभ गर्छौँ भने त्यो बेलामा जति भ्यालु आउँछ त्यो नै मेरो के हुन्छ? Smallest value of P, d by d beta। अब पी, अब हामी हेर्छौँ भने अब यसलाई चाहिँ हामीले चाहिँ योलाई हामीले के गर्नु पऱ्यो? डेरिभेटिभ गर्नु पऱ्यो है, विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पीको रेस्पेक्टमा। यसलाई हामीले चाहिँ यो जुन इक्वेसन छ यो पोजिटिभ, यताउता नेगेटिभ भएको भनेपछि यो इक्वेसन अथवा derivative equation second with respect to beta, sorry equation third with respect to beta। Equation थर्डलाई हामीले बिटाको रेस्पेक्टमा हामीले डेरिभेटिभ गऱ्यौँ भने के हुन्छ? अब यहाँ हेरौँ, बिटाको रेस्पेक्टमा हामीले यसलाई डेरिभेटिभ गर्छौँ भने अब यहाँ हेर्छु हेर्नुहुन्छ भने चाहिँ अब हेर्छौँ भने अब पी भनेको कन्सट्यान्ट भइगयो। अब कस बिटाको डेरिभेटिभ के हुन्छ? कसको डेरिभेटिभ माइनस साइन हुन्छ, भने माइनस साइन बिटा प्लस 0.25को 0.25 नै छ।
अब पीको पी नै छ, साइन बिटाको डेरिभेटिभ कस बिटा, अब कन्सट्यान्टको derivative zero, zero is equal to zero। अब यहाँबाट हामी हेर्छौँ भने पी साइन बिटालाई उता लग्यो भने के हुन्छ, अथवा पिपी कमन लियो, जिरो डिभाइड बाई पी तल लैदियो भने चाहिँ जिरो भइगयो। भनेपछि यहाँ साइन बिटा रह्यो, यता 0.25 cos beta। भनेपछि यहाँबाट हेर्छौँ भने अब यो साइन बिटा उता गइसकेपछि sine beta is equal to 0.25 cos beta, sine by cos is equal to 0.25, tan beta is equal 0.25, here beta is equal to 14.04 degree। अब now putting the value of beta, बिटाको भ्यालु हामीले इक्वेसन थर्डमा लगेर पुट गऱ्यो भने यहाँ लगेर यसमा लगेर मैले बिटाको भ्यालु लगेर यहाँ पुट गरेँ, बिटाको भ्यालु लगेर मैले यहाँ पुट गरेँ भने we can get the value of P। मेरो पीको भ्यालु कति आयो भन्दाखेरि चाहिँ 170.47 newton चाहिँ मेरो के आयो? पीको भ्यालु। यसरी चाहिँ हामीले टाइप्स फोरको हिसाब पनि सजिलैसँग गर्न सक्छौँ। मेन भनेको हजुरले रिजल्भ कसरी गर्ने, एङ्गल भएतिर कस, एङ्गल नभएतिर साइन, यो कुराहरू हजुरले सामान्य कुराहरू चाहिँ यो हजुरले बुझ्न सक्नुहुन्छ भने सजिलैसँग गर्न सक्नुहुन्छ टाइप फोरको प्रश्न। टाइप फाइभको प्रश्न लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।